माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानल मार्फत। साथीहरू, मलाई अहिले केही आराम मिल्दैछ र आराम रही आरामताको पनि कामना गर्न चाहन्छु। अहिले एकदमै धेरै यो पित्तको स्टोन चाहिँ खानामा पनि बारिएन, कहिले मकै खाने, कहिले भटमास खाने, कहिले आलु खाने, कहिले साग खाने, जुन जुन चिज नखाने, कहिले टमाटर खाने, त्यो भएपछि एकदमै धेरै सकस स्थितिमा छु। भए तापनि साथीहरू, अब अपरेसन गर्ने पनि समय बृहस्पति अस्तले गर्दा रोकिएको अवस्था छ। तर पनि डाक्टरसँग सल्लाह लिने नै छु। मर्नुभन्दा बौलाउनु बेस भन्छ नि, उहिलेको भनाइ छ। त्यस्तै शरीरभन्दा ठुलो अरू केही पनि होइन। यस्तो छ, ओठ फुटिसकेको छ, अप्ठ्यारो छ मलाई। र साथीहरू, सुतेको सुतै सुतेको सुतै सुतेको सुतै गरेको छु। आशीर्वाद दिनुहोला साथीहरू। र माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि हेरेर सेयर अनि कपी लिङ्क गर्नुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। भविष्यवाणी हेराउन चाहनेले फोनबाटै सम्पर्क गर्नुहोला, फोनबाटै भेटी पठाएर टाइम लिएर हेराउनुहोला। म अहिले प्रत्यक्ष रूपमा भेट्न सक्दिनँ, यहाँबाट त्यत्तिकै फर्किनु परेको छ। तपाईँहरूले दुःख नपाइदिनु होला, मेरो बिन्ती छ। एक त मैले धेरै मान्छे भेटेको पनि छैन, अर्को कुरा बसेर ढाड दुखेर तपाईँहरूको अगाडि म काम दिनै सक्दिनँ। घन्टौँ कुरा सम्झाउँदा पनि सम्झाउन नसक्ने तपाईँहरूलाई म सम्झाउन बुझाउन नसक्नेमा छु। जबसम्म नेपालमा राजतन्त्र फर्किँदैन तबसम्म धेरै मान्छे पनि नभेट्ने, अन्तर्वार्ता पनि नदिने मेरो यही नै बाचा केही महिना अगाडिदेखि नै निरन्तरता नै छ। यो निरन्तरताको बाचालाई कहिले पनि फुकाउनु हुँदैन साथीहरू। तर यसो भन्दै गर्दा अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट टाढा टाढाबाट भेट्न आउने साथीहरू, फ्यानहरू, दर्शकहरू हुनुहुन्छ भने उहाँहरूलाई नकार्न चाहिँ भने सकिँदैन। साथीहरू, यो कुरा जोड्दा यो कपडा कालो होइन ल, कालो भन्नुभयो तपाईँले कि कालो होइन यो कपडा, त्यस्तो कालो देखिन्छ, यो अलि निलो कस्तो कस्तो कलर भन्छ नि अलिकति, त्यो मलाई कलर भन्न आएन कि यो कालो कपडा म हेर्नै सक्दिनँ, कसरी कालो लाउँछु र होइन। कालो होइन, कालो देखिए जस्तो मात्रै भएको हो साथीहरू। र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वास्थ्य नै धन हो सबैभन्दा ठुलो कुरो। दुखिरहेको छ, पोलिरहेको छ, गाह्रो भइरहेको छ, गाह्रो भए तापनि त्यो गाह्रोलाई सहजता मान्दै मान्दै यता सहजता मान्दै मान्दै तपाईँहरूको सामु आइसकेकी छु साथीहरू। र खानामा ध्यान दिनुपर्ने रहेछ, खाना छोडियो, टेन्सन गरियो भने विभिन्न खालका रोगले सताउँछ। अहिले 2 दिन यतादेखि एकदमै स्ट्रेस बढेर पनि हो, निन्द्रा लागेको छैन। अनि अर्को कुरा टाउको, यो पाटो टाउको चाहिँ सबै दुखेको छ। त्यो टाउको दुखेर चाहिँ म रेस्टमा थिएँ, धेरै फोनहरू आए, तपाईँहरूका फोनहरूलाई मैले राम्रोसँग सहयोग गर्न सकिरहेको छैन। र कतिजनाले पहिल्यैदेखि भेटी पैसा पठाएर टाइम लिएर वेटिङ बस्नुभएकोहरूलाई पनि राम्रोसँग बोल्न सकेको छुइनँ, यसको लागि म क्षमा प्रार्थी छु। र घटना आज पनि तराईमा विभत्स रूपमा महिलाको हत्या भएको खबर छ। यो सरकार आएको 3.5 महिनाभित्रमा 37-38 जनाको विभत्स रूपमा हत्या भएको अवस्था छ त कतिजना आत्मदाह गरेर मरेका छन्। एक त घरको परिवारको टेन्सन छुट्टै छ, एक त सरकारले दिएको टर्चर र टेन्सन सहन नसकेर पनि मर्ने क्रम जारी नै छ। त्यो मान्छे मर्यो, परिवारहरू मर्यो, ती कुरा सरकारले नै बेहोर्नुपर्छ भन्ने कुरा हामीले लेख्दाखेरि ए सरकारले मारेको हो भनेर प्रश्न गर्छन्। सरकार भएकै दिन पहिलो दिन नै 2 जना 3 जनाको विभत्स हत्या भएको थियो। एकजना चाहिँ पोखरामा हिँड्दा हिँड्दैको महिलालाई विभत्स रूपमा काटिएको थियो घाँटी भने यता काठमाडौँमा दुईटा लिम्बूका बच्चाहरू, लिम्बू परिवारका पूर्वका तेह्रथुम पाँचथरतिर घर भएका झापाका भाइहरूको दाजुभाइकै हत्या भएको थियो। एउटा फोनमा चाहिँ सानो वाद विवाद परेको हुनाले रङ नम्बर परेर वाद विवाद हुँदाखेरि भेट्न गएर बेभत्स हत्या भएको थियो। त्यस्तो ती हत्यारा अपराधीलाई जन्मकैदको फाँसी गरिदिएको भए, फाँसीको सजाय हुन्छ भनेर बोलिदिएको भए, बालेन्द्र रवि लगायतका अहिलेका गृहमन्त्रीले बोलिदिएको भए अरू घटना हुने थिएन। हाम्रो त्यो बिन्ती हो। त त्यो उनीहरूले जति खुकुलो छोडे, जति छाडा छोडे, अरू मरेको देखेर पनि अरू मान्छे मर्नलाई सहजता भयो। ऊ पर मऱ्यो अरे भनेपछि हौसला नै हो के मर्ने, ओहो कस्तो हुँदो रहेछ मरौँ न त भन्ने भयो र मान्छे साँच्चीकै ख्याल ठट्टा गर्दा गर्दै मर्न थाले। र अब कर्मचारीहरू पनि आजित भइसकेको खबर, कर्मचारीहरूसँग कुरा हुन्छ नि त मेरो, अधिकृतहरू उपसचिवहरू, सहसचिवहरू एकदमै धेरै रुवाबासी नै गरेको मसँगै आफै खुदै छ। उहाँहरू प्राइभेट भविष्यवाणी हेराएको मान्छेहरूको कुरा गर्दैछु भनी दुःख व्यक्त गरिरहेका छन्। अब यसमा आइतबार र शनिबारको छुट्टीको विषय लिएर एक दिनको छुट्टीले अरबौँ जति घाटा हुन्छ भने दुई दिनको छुट्टीले कति हुन्छ सम्झिनु होला। शनिबार त छुट्टी थियो, फेरि आइतबार थपियो। आइतबार यो क्रिस्चियन कन्ट्रीहरूको लागि पश्चिमाको देशहरूमा आइतबार र शनिबार छुट्टी हुन्छ। ठ्याक्कै सम्झिँदा अस्ट्रेलिया, क्यानाडा, अमेरिका, युरोपतिर छु जस्तो हुन्छ, होइन त साथीहरू? त्यसले गर्दाखेरि हजुरले के बुझ्नु पर्यो भने धेरैभन्दा धेरै यहाँ एकजना पत्रकारकै फोन आयो, बस्नुहोस् है। हजुर दाजु दर्शन,
माता नमस्कार। माताजी के छ हाल खबर?
नमस्कार, म भिडियो बनाउँदैछु पत्रकार दाजु।
अब यो पवित्र पारे गर्न सुरु गरेको छ।
हजुर।
अब यो आधिकारिक रूपले यो शुभ साइत पारेर चाहिँ सोमबार पारेर गरियो। अब आधिकारिक रूपले पूर्वाधारहरू भइसकेका थिएन। अब यो यसलाई हामीले जनताको हस्ताक्षर महाअभियान भनेको छौँ। कुनै एक सङ्गठनले यसमा यसको श्रेय लिने अनि पैसा कमाउने भाँडो बनाउने हुन नदिनको लागि यसबाट हामीले कुनै पनि सङ्गठनको नाम दिएनौँ।
हजुर
यो जनताको हस्ताक्षर महाअभियान भनेको छौँ।
हजुर हो।
राजा सहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्यको लागि जनताको हस्ताक्षर महाअभियान भनेर मैले हजुरलाई अहिले भर्खर एउटा स्टिकर पठाएको छु, त्यो हेर्नु होला होइन।
हजुर हजुर दाइ, म अहिले भिडियो पनि बनाउँदैछु, तपाईँ बोल्नु न, यो तपाईँको कुरा पनि बाहिर जाओस्। अचानक फोन पनि गर्नुभयो। ल साथीहरू, यहाँ हाम्रो पत्रकार र हिन्दू राज्य र राज संस्था फर्किनुपर्छ भनेर आवाज उठाउँदै गर्नुभएका प्रिय मेरो सगोत्री दाजु मनोज सापकोटासँग कुराकानी गर्दैछु है साथीहरू। ल भन्नुहोस् दाजु, यहाँ खास कुरा हाम्रो।
हजुर, सबै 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 सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक नमन र नमस्कार गर्न चाहन्छु। म मनोज सापकोटा, वीर गोर्खाली मिडिया प्रणाली चलाउँछु र लामो समयदेखि वैदिक सनातन हिन्दू अधिराज्य र गौरवमय राज संस्थाको लागि, राजतन्त्रको लागि हामी सडक सङ्घर्षदेखि लिएर जेल नेल पनि भोगेर आएको मान्छे। यसबाट हामीले शान्तिपूर्ण रूपले एउटा रचनात्मक बालेन सरकारलाई रचनात्मक दबाब दिनको लागि राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्य स्थापना गर्नको लागि जनताको हस्ताक्षर महाअभियान सुरु गरेका छौँ। यो कुनै एक व्यक्ति, एक सङ्गठन, एक दल, एक अभियानको होइन। यो चाहिँ समग्र 3 करोड नेपाली जनताको अभियान बनाउनको लागि हामीले यसलाई जनताको हस्ताक्षर महाअभियान सुरु गरेको छौँ, जुन चाहिँ राजासहितको प्रजातन्त्र स्थापना गर्नको लागि हो। अब यसमा तपाईँ सम्पूर्ण आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग र सम्पूर्ण रूपले सहयोग रहनेछ भन्ने अपेक्षा गरेका छौँ। पवित्र मन कर्मले गरेका छौँ। जे जस्तो छ आफ्नै स्वसाधन जुटाएर गरेका छौँ। कुनै देखावटी कुरा गर्नु छैन, डाइरेक्ट भनेका छौँ। सबैको साथ र सहयोगको आशा र अपेक्षा गर्दछु मात्र।
हजुर हजुर साथीहरू, यो माता सविता आचार्यको युट्युब च्यानलमा चाहिँ जो अहिले म भिडियो बनाउँदै थिएँ, मनोज दाईले मलाई फोन गर्नुभयो। हिजो मात्रै विदेशबाट खबर पनि आएको थियो मलाई यही विषयमा चाहिँ। अनि मनोज दाजुलाई धन्यवाद छ।
हजुर,
दाजु, अहिलेसम्म कतिजनाले हस्ताक्षर गरिसक्नुभयो होला दाइ अहिलेसम्म यो?
यो हाम्रो तपाईँको शुभ साइत पारेर गरेको हो।
हो
अहिलेसम्म 50,000 भन्दा माथिको सिग्नेचर भइसकेको छ होइन।
हजुर दाइ।
तर अब भोलि शनिबारबाट चाहिँ हामी आधिकारिक रूपले सुरु हुँदैछ। यो धेरै ठाउँमा लगभग तपाईँको यो 50 ठाउँबाट देशैभरिमा तपाईँको यो सुरु हुँदैछ। यो इटरी सुनसरीमा मात्रै तपाईँको 8-10 ठाउँमा सुरु हुँदैछ होइन। तपाईँको धनुषामा त्यस्तै छ, सर्लाहीमा त्यस्तै छ, रौतहटमा त्यस्तै छ।
छिटो हाल्ने क्या
यो भ्याइ नभ्याइ छ दिए बुझ्नुभयो।
अनि नेपालगञ्जमा पनि छ।
एक्लै भएको हुनाले
काठमाडौँको कुन कुन ठाउँमा छ? जस्तो भोलि शनिबारको दिन मान्छे आउनु पर्यो भने।
हाम्रो के छ भने होइन, अहिले काठमाडौँको चाहिँ बुद्धनगरबाट मात्रै छ। स्टल आधिकारिक रूपले हामीले गरेका छैनौँ।
हजुर।
हामीले रजिस्टर दिएर साथीभाइहरूले आफ्नो हिसाबले गरिरहेका छन्।
हजुर।
त्यस्तो त्यो स्टल राखेरै गरिसकेका छैनौँ। अब भोलिबाट हाम्रो देशैभरि कतिवटा स्टल हुन्छ भनेर क्यालकुलेसन हुन्छ। आजसम्म हाम्रो आधिकारिक रूपले स्टल भएको छैन। जहाँ जहाँ भएको छ साथीहरूले, हाम्रो चाहिँ फेरि यस्तो फरक छ के, यो जनताको हस्ताक्षर महाअभियान हो। यसमा चाहिँ रजिस्टर बनाइएको छ। 100 पानाको रजिस्टर छ, एउटा रजिस्टर, त्यसमा माथि लेखिएको छ यो जनताको हस्ताक्षर महाअभियान 2083-84 भनिएको छ, बुझ्नुभयो।
हो।
राजा सहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू अधिराज्यको लागि जनताको हस्ताक्षर महाअभियान भनेर सुरु गरेका छौँ।
एकदम। हजुर दाइ।
यसमा तपाईँको कोल नम्बर, सिरियल नम्बर छ, त्यसपछि नाम के अरे मिति छ, अनि नाम र थर छ, त्यसपछि ठेगाना छ, जिल्ला होइन, अनि मोबाइल नम्बर अनि सिग्नेचर छ, हस्ताक्षर छ। त्यसरी सिरियल वाइज एउटा रजिस्टरले 6000 जना नेपालीको हस्ताक्षर त्यसले उठाउँछ, बुझ्नुभयो?
एकदम हजुर।
त्यहाँ हस्ताक्षर हुन्छ उहाँहरूको। त्यस्तो हस्ताक्षर गर्ने रजिस्टर हामीसँग 5 देखि हामीले 7,000 को परिकल्पना गरेको छौँ। 5 देखि 7,000
जस्तो दाजु मैले कुरा काटेँ, लेख्न नजान्ने बुढाबुढी हुनुहुन्छ भने के छ छाप गर्ने?
हामीले उहाँहरूको नाम लिन्छौँ, ठेगाना लिन्छौँ, मोबाइल नम्बरमा उहाँको घरको वरपरको आफन्तको मोबाइल नम्बर राख्छौँ, नभए उहाँहरूकै राख्छौँ।
हजुर।
र उहाँको त्यो जुन के भन्छ यो औठा छाप जे छ कि नाम लेखेर हामीले औठा छाप गराइदिन्छौँ।
अनि दाइ हजुर, यो कुरा जनताले बुझिसक्नुभयो, म सेयर पनि गरिरहेकै छु र यो दरबारभित्रबाट पनि कुरा आएको छ, यही तपाईँकै विषय यही कुरा रहेछ, बुझिसकेँ म, केही दिनमा भेटघाट हुँदैछ कि, अनि त्यो कागज पनि मैले लिँदैछु, दरबारबाटै कुरा आएको पनि छ र यसको लागि एकदमै त्यहाँ पनि खबर पुगिसकेको रहेछ, यसको लागि धन्यवाद पनि भने मैले तपाईँलाई यो युट्युबको माध्यमद्वारै।
यो हजुर हजुर
अनि दाइ अहिले यो पछिल्लो क्रमको अब राजनीति त कुरा यस्तै छ कि मान्छेहरू वाक्क भएर अब चाहिँ हस्ताक्षर कार्यक्रमबाटै अब सरकारलाई चाहिँ जसरी पनि ल्याउनु पर्यो भन्नेमा लाग्नुभएको कि
हजुर ठुलो दबाब हुन्छ। तपाईँहरूलाई जानकारी गराउँछु। अब यहाँको युट्युब स्वयं महाराजहरूले र परिवारले यो हेरेको खण्डमा अन्तिम
हो हेर्नुहुन्छ, हो हेर्नुहुन्छ।
सिग्नेचरकर्ता हामीले सम्मान्य प्रधानमन्त्री बालेन शाहको सिग्नेचर गराउनेछौँ। यो मेरो प्रतिबद्धता भयो र यसमा बालेन शाह सकारात्मक हुनुहुन्छ भनेर 3 करोड नेपाली जनताले सोच्नु पर्यो। किनभने अभिभावक उहाँले उहाँ कार्यकारी प्रमुख पनि
भयो भनेपछि नयाँ नयाँ खुलासा गर्नुभयो दाजु, बालेनले राजा फर्काउँछन् र भन्ने क्वेसन गर्ने मान्छेहरूको लागि फर्काउन त बालेनलाई सजिलो छैन, तर उहाँले हस्ताक्षर चाहिँ गर्नुहुने भयो होइन त दाइ?
100% हस्ताक्षर गर्नुहुन्छ र उहाँकै पहलमा नेपालमा सबैभन्दा स्ट्रङली राजासहितको प्रजातन्त्र स्थापना हुने हो।
ल अब यो कुरा हजुरको उसमा भयो।
मेरो विचारमा के छ भने अब
मेरो भविष्यवाणीले चाहिँ नि दाजु, म तपाईँसँगै बोलेँ है, यो भिडियोमै बोलौँ न होइन, किन हामी बाहिर बोल्ने होइन दाजु।
हजुर
मेरो चाहिँ भविष्यवाणीले के देख्छ भने बालेन्द्र शाहलाई अब त्यो पार्टीभित्रको कुराबाट केही अप्ठ्यारो स्थिति आइलाग्दैछ, आउँदैछ। त्यो अप्ठ्यारो टार्नको लागि फेरि एकचोटि संसद विघटन हुने जस्तो सम्भावना मैले देख्छु। तर उहाँले नै पक्नु न, उहाँले राज संस्था तत्कालै फर्काएर राजा ल्याउन उहाँले मिल्दैन।
विघटन हो, ठिक छ हजुरको, राम्रो कुरा।
र यी एमाले काङ्ग्रेस यी पुराना नेताहरूले पनि अब घुँडा टेकेर पनि राजाको दर्शन गर्न र माफी माग्न जाने दिन आउँदैछ। सुन्नु है, केही काङ्ग्रेसहरू हिन्दू राष्ट्र भन्छन्, राजा बिस्तारै बोल्छन्, सुरुमा हिन्दू राष्ट्रको कुरा लिएर बाचा नै गरेर सरकारलाई भेट्न पनि जान्छन् दाइ।
हजुर
र यो तपाईँले अहिले प्रधानमन्त्री बालेन्द्र शाहको कुरा गर्नुभयो, अलिकति हेर्दा तराईको, अर्को कुरा हेर्दा राजा महेन्द्रसँगको चाहिँ अब उहाँको बुवा हजुरबादेखिको अलिकति केही सम्बन्ध भन्ने कुरा मात्रै छ, धेरै ठुलो त्यत्रो सम्बन्ध पनि होइन, केही आशा थोरै त गरौँ दाजु।
हजुर हजुर
अब त्यसभित्र बालेन्द्रको कुरा हजुरले गर्नुभयो, रवि लामिछाने दाजु, दाजु रवि लामिछाने नि त।
म चाहिँ हजुरको भविष्यवाणीलाई मैले खास स्वीकार गर्छु।
अनि दाजु सुन्नु न, मेरो भविष्यवाणी त अब एक्लै नेपालमा बोल्ने केटी मै हो त, थाहा छ त तपाईँलाई, एक्लै तपाईँहरू छन्, मेरो डिभाइड परे होइन र। सुन्नु त, अब रवि लामिछानेहरू भन्छन्, एकातिर यिनीहरू भन्छन् हामी गणतन्त्र बचाउन, गणतन्त्र जोगाउनको लागि यो संविधान जोगाउन आएको भन्छन्, कसरी राजालाई मान्छन् भनेर जनताले बुझ्ने त दाजु?
अब यहाँले भित्रै यहाँको लिगेसी छ, अब यहाँले के गर्नु पर्यो भने एकचोटि भित्रै बुझ्नु पर्यो। मेरो कुरो गलत छ भने अनि मलाई गोप्य रूपले भन्नु होला।
ठिकै छ दाजु, यो गोप्य कुरा गोप्य नै हुन्छन्। अनि दाजु अहिले पछिल्लो क्रममा सुन्नु न दाजु, सुन्नु न, पछिल्लो क्रममा यो राजावादी भन्नेहरूले पनि नि दाजु, जस्तो पैसाहरू उठाउने, कहिले टी सर्टको लागि भन्ने, कहिले के का दर्ताका लागि भन्छन्, यो फेकहरूको लागि पनि बोलिदिनुहोस् न अलिकति।
म यो कुरा त्यसै भनेको छैन, यो पुरानो भइसक्यो। जसले हिजो यो प्रक्रियामा गल्ती गरेका छन् उहाँहरू अब धेरैजना धेरै जसो साथीहरू
उठाए दाजु, धेरै धेरै पैसा उठाए दाइ, धेरै पैसा मैले चाहिँ दिइनँ कि।
होइन, धेरै जसो साथीहरू निष्क्रिय भएका छन् र मैले पनि त्यतिखेर भावनामा आएर सहयोग नगर्नुपर्ने साथीहरूलाई पनि धेरैलाई सहयोग गरेँ।
तपाईँ पनि बहकिनु भयो नि त, तपाईँ पनि बहकिनु भयो क्या दाजु, मसँग तपाईँले फोन गर्नुभएको थियो अनि सम्झिन्छु म।
मैले बहकेको होइन, मैले सहयोग चाहिँ धेरैलाई गरेँ भन्न खोजेको।
ठिकै छ, ठिकै छ दाजु।
र
त्यसमा दाजु अहिले अनि दुर्गा प्रसाईको विषयमा चाहिँ के भन्नुहुन्छ त, बोल्नु न त युट्युबबाटै, के छ दुर्गा प्रसाई?
उहाँले अभियान चाल्दै हुनुहुन्छ, म उहाँको विषयमा खासै टिका टिप्पणी केही गर्दिनँ।
ठिकै छ, उहाँले पनि बोलेका कुरालाई हामीले सोलुटै गर्नुपर्छ।
तर सुन्नु न, एकल नेतृत्वले यो देशमा केही पनि गर्न सक्दैन। त्यसमा पनि अब उहाँसँग त म जति नजिक भएर को चाहिँ हिरो होला र, होइन?
एकदम एकदमै एकदमै। अब यही कुरा पनि खुलासा गरेँ है मैले, दरबारबाट पनि हेर्नुहुन्छ कि, मैले हजुरलाई पनि भनेँ सिधै कुरो, मैले दुर्गा प्रसाई अङ्कललाई चाहिँ राजालाई भेट्न पर्छ, दुर्गा प्रसाई ठिक हुनुहुन्छ भनेर पटक पटक भन्ने केटी म नै हो नि।
त्यसकारण त्यो सामूहिक नेतृत्व हुनुपर्छ।
फेरि यो कुरा चाहिँ उहाँलाई सोध्नुहोस्, तपाईँ नजिक हुनुहुन्छ होला, सोधै हुन्छ।
हो,
तर उहाँ त्यसपछि अहिले कनेक्सन त्यति छैन, अब उहाँ धेरै दरबारमा अलि धेरै नै नजिक जस्तो हुनुभयो।
होइन, हामीले मनोज सापकोटा जस्तो, दुर्गा प्रसाई जस्तो लाखौँ नेपाली जन्माउनु पर्छ, एकजनामा दुईजनामा डिपेन्ड गर्नु हुँदैन।
हो।
त्यस कारणले त्यसमा अल्झेर बस्नु पनि हुँदैन। सवाल देशको छ, सवाल गौरवमय राज संस्थाको छ।
तर उहाँले आजभोलि अलिक कुरा सुन्नुहुन्न कि जस्तो लागेको मात्रै हो, अरू केही छैन। मैले पनि मेरो मोबाइल हराएदेखि उहाँको नम्बर पनि छैन, फोन हरायो, त्यसपछि कन्ट्याक्टमै छैन।
सुन्नु न, म फेरि पनि भन्दैछु, जस्तै तपाईँको मनोज सापकोटालाई सबैले विश्वास गरे, म पछि अब मलाई केही भयो वा म बिग्रेँ, अर्को जन्मिनु पर्यो परेन।
पर्यो पर्यो।
त्यसकारण दुर्गाजीबाट भएन, दुर्गाजीबाट भएन वा एबिसीबाट भएन भने
तपाईँ बिग्रिनु भएको छैन मैले सुने अनुसार दाजु। तपाईँलाई एउटा कुरो अहिले भन्छ मेरो दाजु सापकोटा दाजु, मेरो कौडेनी गोत्र दाजु कहिले रवि भन्दा मैले रविहरूको बारेमा बोल्दा दाजु र मेरो चर्का चर्की नै भएको थियो। मेरो धन्नै भित्रको आन्द्रो नै चुटिएको थियो पेटको अन्तर्वार्ता लिने क्रममा। अहिले दाजु ठिकमा तपाईँ काठमाडौँमा जन्मेको मान्छे, तपाईँ राजाको लागि लागि पर्नुभएको छ, राज संस्थाको लागि जुटेर लाग्नु भएको छ, यसको लागि दाजुलाई धेरै धन्यवाद म व्यक्त गर्छु।
मलाई आशीर्वाद चाहियो बहिनी, भन्नु त।
मैले होइन, तपाईँको राजयोग छ, सुन्नु न दाजु, तपाईँको राजयोग छ। म कुनै सङ्घ संस्था कतै आबद्ध नभए तापनि म अहिले यो युट्युबको माध्यमद्वारा जानकारी दिन्छु। हजुरले त सुन्नुभएकै छ, मैले धेरै राजाको बारेमा बोल्दा सेनाले मलाई अपहरण गरेनन् कि ढुङ्गा प्रहार गरेनन् कि जनताले मैले भनाइ प्रहार गरिनँ कि म अहिलेसम्म मलाई साइबर स्यालहरूले मलाई अहिलेसम्म मलाई अपशब्द र प्रहार गरेका गरे नै छन्।
केही फरक पर्दैन। तपाईँ निष्ठावान हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, राजभक्त हुनुहुन्छ।
त्यसैले मलाई तपाईँले साथ दिनुपर्छ। सुन्नुहोस् दाजु, हजुर हजुर दाई, मलाई राजाकै आशीर्वाद छ, म यतिमा ढुक्क छु।
मनोज दाई हजुरको साथमा छ माता।
हजुर हजुर दाई, मलाई साथ दिनु पर्यो। अहिलेसम्म मार्छु धम्की दिने, हेर्नुहोस् दाई, राम्रो कुरा बोल्नै नहुने, ठगेर ठग्नेहरूले ठगेका छन्, मलाई बोल्ने मेरो काम तपाईँले गर्दै भन्दै आउनुहुन्छ भने म त पैसा लिने, भविष्यवाणी हेर्ने, मेरो त काम त्यही हो। गरिब छ भने त्यसलाई आफ्नो इच्छाले हेर्ने दिनु पनि जानेको छु, समाजसेवा गरियो। अहिले म एक वर्षदेखि अलि बिरामी छु दाई, केही दिनमा मेरो अपरेसन हुँदैछ, आशीर्वाद दिनु होला।
ओहो ल, अब भगवान् पशुपतिनाथसँग यस विषयमा मनोकामना गरौँ।
हजुर दुब्लाको देख्नु भएको छ त अनि अहिले 15 केजी घटिया छु देख्नुहुन्न, पित्तको स्टोन भएर चाहिँ एकदम गाह्रो, केही खाए पनि केही पच्दैन, अनि खानेकुरा चाहिँ खानै नमिल्ने रहेछ, घिउ पनि नमिल्ने, दुध पनि नमिल्ने दाजु हेर्नुहोस् है, दही त खाँदै खान्न, मही बनाएर खाने हो।
फेरि हेर्नु, स्टोनहरू पनि फेरि केही नखाने शाकाहारी यसले फाइदा हुँदो रहेछ।
कस्तो अचम्म यस्तो भयो दाजु, म 3-4 महिना जेन्जी आन्दोलनपछि खाइनँ कि मलाई आफ्नो व्यक्तिगत टेन्सन पनि भयो अनि आफ्नै देशको टेन्सन पनि भयो, त्यत्तिकै नहुँदा नहुँदै नखाएर पानी पनि छेर्न छोड्यो। त्यसपछि अब पहिल्यैदेखि ढाड दुख्थ्यो, पहिल्यैदेखि थियो होला, डक्टरको कमी भयो।
माता मैले एउटा कुरो प्रश्न के पारेँ भने तपाईँ लगायत तपाईँलाई हेर्नुहुने, तपाईँको युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण आम नेपाली भगवान् रूपे आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भने यो पवित्र कर्मले बिना स्वार्थ सुरुवाती अहिले जे जे छ मेहनतदेखि लिएर खटाइदेखि लिएर केही स्रोत साधनको लागि जति जे जति छ सबै आफ्नै व्यक्तिगत तर्फबाट अहिलेसम्म मैले यहाँसम्म ल्याएको छु साउन 4 गतेदेखि।
हजुर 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 हजुर
अब यो 7000 रजिस्टर छाप्नुपर्छ। 7000 रजिस्टरको यो बजारमा गयो भने त हजुरको यो 300, 350, 400 रुपियाँ पर्छ यो लेभलको रजिस्टरलाई। होलसेलमा 190, 200 रुपियाँ म कतिमा गर्छु भनिदिएका छन्। त्यो आँट हिम्मत साहस सबै तपाईँहरूकै आशीर्वाद पाइन्छ भनेर गरेको छु। मैले गरेको कर्मको कारण जनताले माया गर्छन् भन्ने सोचेको छु।
त्यो आशीर्वाद पनि पाइन्छ, यो कुरा सफल पनि हुन्छ। सुन्नु है दाजु, अब आउने अबको अप्ठ्यारो राजाले नै टार्ने हो। श्री 5 ज्ञानेन्द्र महाराज धीरा सरकारकै हातमा हुनेछ। यो देश उहाँका बुवाले जन्माएको, बचाएको, सारा चिज गरेको उहाँका सन्तानले हो, उहाँका आफ्नै बुवाले हो। कोही कसैले ठुल्ठुला कुरा गर्नुपर्ने जरुरी छैन र राजा बिना देश रहँदैन। र मनोज सापकोटा दाजु र सविता आचार्यले एक्लै आजभन्दा 22-23 वर्ष अगाडि बोलेका भविष्यवाणी, राजतन्त्रका लागि बोलेका बाणी, खुलासा गरेका बाणी बिस्तारै अब बिस्तारै स्लोली सपोर्ट हुँदै पुरा हुनेछन् भन्नेमा म ढुक्क छु। मैले राजाभन्दा बाहेक कसैलाई पनि मैले डेट तोकेको छुइनँ। अरू मान्छेलाई मैले बिस्तारै आउँदैछ धेरै नजिक, अब छिटो भनेर मात्रै सल्लाह दिया हो। मैले राजालाई सल्लाह दिएछु, राजपरिवारको परिवारमा केही जानकारी दिएछु र अहिले मैले तपाईँलाई आज यो यत्रो वर्षपछि नै सम्पर्क मलाई गर्नुभयो। म सापकोटा दाजु, हाम्रो सल्लाहले केहीले होइन, अचानक फोन गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि व्यक्त गरेँ। र तपाईँ केटा मान्छे हो, म पनि तपाईँ जतिको ठाउँमा म केटा भएको भए मैले पनि उडेर हुन्छ कि गुडेर हुन्छ कि समातेर हुन्छ कि होइन दाजु, त्यसलाई कसो गरेर हुन्छ त्यसलाई म गर्ने नै थिएँ। म खालि बिरामी भएको भए महिनामा एकचोटि अब 5-6 दिन मिन्स हुन्छ, त्यो बिरामी भइहाल्यो, त्यसले 10 दिन थला परिहाल्यो, अब आइमाईको पीडा भयो दाजु। अर्को मेन्टल स्ट्रेस उत्तिकै छ, तपाईँले देखिहाल्नु भएको छ, गाली गलौज उत्तिकै छन्। तर यो मेरो सिद्धि, मेरो भविष्यवाणीको सिद्धता, यो सबै कुरा पुरा हुन्छ भन्नेमा म ढुक्क छु। भाषण गर्न जान्दिनँ, नेता होइन, भविष्यवाणी गर्ने मान्छे परे। मनोज सापकोटा दाईलाई धन्यवाद छ। र दाई होल्डमै भए तापनि एउटा सानो कुरो भन्छु साथीहरू, तपाईँले कतै हस्ताक्षर कार्यक्रम राजाको बारेमा हल्ला सुन्नुभयो भने गइदिएर हुन्छ, छाता ओढेर जानुहुन्छ कि घाममा जानुहुन्छ कि अथवा फोन गरेर हुन्छ कि कनेक्सन गरौँ हस्ताक्षर कार्यक्रमलाई चाहिँ त्यो राजाको सपोर्टको लागि आवाज उठाउने कुरालाई सपोर्ट गरिदिनु हुन म विनम्र अनुरोध पनि गरेँ। यो अचानक के बोलौँ, कुन टपिक्समा बोलौँ भन्ने थियो, मनोज दाईले ठ्याक्कै अलिकति कुरा जोड्दा जोड्दै आइपुग्नुभयो। धन्यवाद छ दाजु तपाईँलाई है। अब के गरौँ,
हजुर, हामी हार्दिक आभार प्रकट गर्दछु। यस विषयमा अझै यसलाई व्यापकता बनाउनु हजुरको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर होइन त एकचोटि तपाईँ आउनु कि एउटा भिडियो त्यही अनुसार हामी बोल्न पर्छ। यो विकृति व्यथितिका बारेमा त बोलियो, एकचोटि आउनु, मैले पनि त्यो काम गर्नुपर्छ।
हामी आउँछौँ, हामी आउँछौँ, हामी आउँछौँ, टिम नै आउँछ। हजुर हजुर,
ल है दाजु, हस् धन्यवाद है हजुरलाई, हस् thank you, नमस्ते, हस् बाई।
हस् हस् हस्, जय राम।
धन्यवाद छ। मनोज सापकोटा दाईले अहिले मलाई भर्खरै चाहिँ फोन गर्नुभयो र उहाँले चाहिँ राजाको हस्ताक्षर कार्यक्रमको लागि एकदमै धेरै लगभग 50,000 भन्दा बढीले चाहिँ हस्ताक्षर गरेको, राजतन्त्र नै चाहिन्छ भन्ने खालका कुराहरू राखेका कुरा उहाँले जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद छ मनोज दाई तपाईँलाई। र हामी हाम्रो आवाज कहिले पनि न्यून हुने छैन, कहिल्यै पनि तल हुने छैन, यो आवाज उठ्नेछ। र उहाँले एउटा कुरा भन्नुभयो, म युट्युब च्यानलबाटै मनोज सापकोटाले जानकारी दिनुभयो कि अहिलेका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले अन्तिममा साइन गर्ने राजाकै लागि हो, म ढुक्क छु भनेर भन्नुभयो। किनभने उहाँ प्रधानमन्त्रीसँग पनि निकै नै नजिक भएको व्यक्ति हुनुहुन्छ। खुसीको कुरा त सुनियो साथीहरू, म चाहिँ थोरै मात्रामा मात्रै पत्यार गर्छु, तर यी अरूभन्दा उहाँ केही हो ठिक हो भन्ने हो, तर उहाँले राजा ल्याउने कुरामा चाहिँ म विश्वास गर्दिनँ। समय र परिस्थितिले व्यवस्था गइसकेपछि यो सबै कुरा फेरिएपछि आउने भनेको राजतन्त्र नै हो कि कसो साथीहरू? कमिलाले सम्म दुःख दिन छोड्दैन बिरामी भएपछि। हस् त माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद। आजको खास कुरो हस्ताक्षर कार्यक्रमको कुरा आयो, म अलिकति अस्वस्थ छु त्यो कुराकानी आयो, अन्य कुराकानी पनि समय परिस्थिति अनुसार गर्दै गरौँला। यति भन्दै सब्सक्राइब गर्न भने नछुटाउनु होला। हिजो भिडियो राख्न सकिनँ अस्वस्थ भएको कारणले गर्दा, प्रेसर लो पनि भइरहेको अवस्था छ। अलि अनुहारले पनि जनाउनुहुन्छ बनावट एकदमै फरक छ टोटली। अब अपरेसन गरेपछि 4-5 महिना दोब्लाएर झन् ठिङरिङ्ग होला साथीहरू। हस् त यति भन्दै बिदा भएँ, नमस्ते।